गुड मर्निङ साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ नयाँ भिडियो लिएर होइन। आज चाहिँ मैले चाहिँ मम्मीको नयाँ मोबाइलबाट भिडियो बनाएको छु होइन। कस्तो पुरै गोरो न गोरो देखायो कि कस्तो अर्कै देखायो। आज चाहिँ अब न्यु इयर भएको कारणले सबैलाई ह्याप्पी न्यु इयर गाइजहरू होइन। नेपालको चाहिँ आज हाम्रो 2083 स्टार्ट भइसक्यो होइन। मैले चाहिँ 2082मा भिडियो बनाउन स्टार्ट गरेको थिएँ, तर अहिले चाहिँ 2083 स्टार्ट भइसक्यो आजबाट होइन। भिडियो चाहिँ भोलि आउँछ होला, तर पनि सबैलाई ह्याप्पी न्यु इयर। सबैको लाइफमा हरेक इच्छा पुरा होस् भन्न चाहन्छु होइन। अरू त के भनौँ, त्यस्तै हो। कस्तो अर्कै लागिरहेको कि त अर्को मोबाइलबाट बनाउँदाखेरि कति धेरै गोरो देखायो कि कस्तो अर्को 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 मानिरहेको छु यार। अनि अरू के भन्छन्, त्यही हो, ह्याप्पी न्यु इयर। आफ्नो मेन्टल हेल्थको ख्याल गर्नु होला, घर परिवारको ख्याल गर्नु होला। हजुरहरूले चाहेको हरेक इच्छा पुरा होस्। अनि साथ र सपोर्ट सधैँ गरिरहनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अरू त के भन्नु हो, अरू त केही छैन मसँग होइन। आज चाहिँ केही छैन हाम्रो घरमा, त्यस्तो स्पेसल त केही हुन्न न्यु इयरको लागि चाहिँ, त्यस्तै काम छ होला। आज चाहिँ हाम्रो मम्मीले सेल सेल यताउति बनाउँदै हुनुहुन्छ होला होइन, त्यही नै हो। अरू बुवा घरमा हुनुहुन्न, अरू चाहिँ सबै घरमा आऊँ, त्यही हो। सबैले चाहिँ नयाँ न्यु इयरको साथमा नयाँ कुरा स्टार्ट गर्नु होला। अरूप्रतिको मनमुटाव सब हटाएर नयाँ स्टार्ट गर्नुपर्छ भन्ने मैले चाहिँ यो सोचिरहेको छु। अब चाहिँ नयाँ वर्षमा चाहिँ आफूलाई धेरै प्रायोरिटी गर्ने, आफ्नो ख्याल गर्ने, आफूलाई धेरै भ्यालु गर्ने सोचिरहेको छु म चाहिँ होइन। मेरो पहिलेदेखिको बानी के छ भनेपछि अर्काको लागि सोच्ने, अर्काले के भन्छ, अर्काले के गरेछ, अर्काले मेरो बारेमा के सोच्छ भन्ने त्यो धेरै सोच्ने बानी थियो कि त्यो ओभर थिङ्क गर्थेँ कि मैले चाहिँ। अबदेखि त्यो नगर्ने सोचमा चाहिँ नयाँ स्टार्ट गर्ने सोचेको छु। Let's see, अब त्यो त भन्न त भनिन्छ, अब अरू के गर्न सकिन्छ र। अनि आफ्नो हेल्थको ख्याल गर्ने, मेरो चाहिँ नयाँ वर्षको मोटिभ चाहिँ यही छ, आफ्नो हेल्थको ख्याल गर्ने अनि आफ्नो पढाइको के के ऊ छ त्यो सकेसम्म सघाउने। अनि अर्को नयाँ सालमा 2084मा चाहिँ यस फाइनल्ली भनेर, फाइनल्ली मैले चाहेको 83मा चाहेको कुराहरू मैले पुरा गरेँ टाइपले चाहिँ भिडियो बनाउन पाऊँ भन्ने सोचेको छु। Let's see के हुन्छ होइन, त्यही नै हो। अरू त के छ र, केही छैन, खुसी छु फाइनल्ली। म चाहिँ अलि 2026भन्दा पनि 2000 हाम्रो न्यु इयरलाई चाहिँ अलि भ्यालु गर्छु होइन। मैले चाहिँ इन 2026मा चाहिँ त्यस्तरी विस चाहिँ मैले मान्छेलाई त गर्दिनँ होइन, राति 12 बजे विस यताउति चाहिँ गर्दिनँ। अब ह्याप्पी इन्टरनेसनल, मैले फेरि ह्याप्पी इन्टरनेसनल न्यु इयर भन्छु कि त्यसलाई चाहिँ। हाम्रो चाहिँ न्यु इयर आज हो होइन, त्यही भएर मैले चाहिँ आफ्नो मान्छेहरूलाई सबैलाई न्यु इयर विस गरिसकेको छु। हजुरहरूले पनि गरिसक्नु भएको छ होला भन्ने आशा गर्छु होइन। त्यो चाहिँ अब गर्नुपर्छ नि त, नयाँ स्टार्ट गर्नु पऱ्यो यताउति भनेर होइन। मेरो चाहिँ आज बिहान बिहान हजुरआमाले चाहिँ टिका सिका लगाइदिएर छ नुहाइ धुवाइ गरेको होइन। के भयो भर्खर आफै टाइममा यस्तो चिन डबल चिन देखिरह, त्यही हो। ल अब त अरू के भनौँ र, जिन्दगानी यस्तै छ। Thank you, thank you आजसम्मको लागि। अब फाइनल्ली अलिअलि अलिअलि हुँदैछ युट्युबमा पनि, यसै गरेर साथ सपोर्ट गरिराख्नु होला, अगाडि बढिराख्नुपर्छ, सबै मिलेर अगाडि बढिराख्नुपर्छ। अब ठिकै छ, अरू त के भन्नु छ, let's see. अब मम्मीले के के बनाउँदै हुनुहुन्छ, यसो सेल सेल बनाएको यताउति पनि भिडियो बनाऊँ न त आज, यसो धेरै भयो यताउति केही बनाएको छैन नि त, अनि आज चाहिँ बनाऊँ। ओके छ त, let's see के भनौँ अरू। कस्तो अर्कै धेरै गोरी हो कि कस्तो कस्तो देखाएको हो मैले त आफूलाई। यहाँ त यहाँ पुरै टिका टिका लगाएर यहाँ भिडियो बनाउनुभन्दा अगाडि यहाँ पुछेको हो। ल अब चाहिँ यसो है त, फेरि पनि ह्याप्पी न्यु इयर साथीहरू। मम्मीले के रोटी बनाउनु थाल्नु चाहिँ मेरो कोठा पुरै पुरै धुवै धुलो भयो होइन। अर्को चामलको पिठो बनाउनु भएको रहेछ, अनि रोटी कस्तो बाङ्गो ट्याङ्गो भयो मिलेन भन्दै के के गरेर गरिरहनु भयो। मैले भिडियो बनाइदिन्छु भने पर्दैन यस्ता भिडियो बनाउने होइन, यताउति के भन्नु होइन। त्यो छिनछिनमा के हुन्छ कि ठिकै भएछ कि मैले यस्तो यो वाला मोबाइलमा के गरेँ, यसको अलिकति कन्सिस्टेन्सी भन्ने होइन छ भन्ने मैले बुझेँ होइन। ठिक छ, अब के के गर्नु चाहिँ यसो
रोटी बिग्रियो। छ्या, अझ फोटो खिच्ने।
भिडियो।
सिसा हालेर ल्याइदेऊ न जा।
हाम्रो मम्मीले रोटी बिगार्न यहाँ।
फेरि जे पायो त्यही त्यहाँ नबोल्ने भिडियोमा।
मलाई सबैभन्दा मन नपर्ने पिठो हाल्न मम्मीले, मैले थाहा पाइसकेको छु। अहिले कस्तो अर्के भयो यिनी रोटी, पहिला कति राम्रो थियो, पहिलाको कहाँ?
तल छ। एक दिन भाँचिन्छ।
पहिला।
आमाले ठिक भएन भनेर कर।
पहिला यति राम्रो थियो, अनि पछि फेरि यहाँ फापरको पिठो मिसाएर हाम्रो यहाँ कालो बनाउनु रहेछ। त्यो तल हाम्रो राई आन्टीले बनाउने पनि त्यो फापरको पिठोको हो र कि को उस कोदाको?
फापरको कोदाको, फापरको कोदाको।
यस्तो हेर त।
मैले सुजी हालौँ भने त्यो आमाले फेरि फापर हालौँ फापर हालौँ भन्न।
मलाई त यो मन यो वाला त ठिकै थियो त खाँदाखेरि त त्यस्तो। म चबाइआयो, चबाइएन।
खै त्यही त भएछ नै, यो राम्रो भएछ है। पारी छ जस्तो पोख्ने हुन्छ।
यस्तो थाहा भए त म दुई चारवटा मलाई बनाइदिनु अनि हाल्नु भन्थ्यो नि।
दुई चारवटा थिए, हरूले खायो दुईवटा।
मलाई फापरको पिठो मनै भएन, चिप्लो चिप्लो हुन्छ नि।
आमाले फेरि अनेक भाती जान्न छ।
सिसा हाल्नलाई पैसा ल्याउनु न त,
छैन पैसा।
पैसा बिना सिसा हालिदिन्छ। ए मोबाइलबाट हालिदिने
हुन्छ।
छ यो वाला। आज फेरि खोले कि नै पसल, आज पसल खोले कि नै?
न्यु इयरका दिनमा घरमा त बाउ आउने बेला भयो।
बुवा सुन्दा आन्टीकोमा गएर त अहिले आएको आइयो।
होलसेल चाहिँ कता हुन्छ?
होलसेल अब चाइनाबाट मगाउँछन्, उता न्यु रोडतिर हुन्छ। हामी चाहिँ मोबाइलमा कभर हाल्न गएको थियौँ, तर ए सिसा हाल्न गएको थियौँ, पाइएन। कस्तो राम्रो देखियो दुई होइन। ह्याप्पी न्यु इयर भनिदेऊ न त
Happy new year.
सबैलाई, ह्याप्पी न्यु इयर भन राम्रो के, happy new year.
Happy new year. Happy new year.
लाज मान्छन् के हामीलाई पनि गेम खेल्न भिडियो हाल भनेको र मानि छैनन्, कति अटेरी छिन्। आज बनाइस् मम्मीको मोबाइल हाल्न बनाउनु पर्छ नि एउटा।
के अनि यहाँबाट रेकर्ड गर्ने आएन।
के रेकर्ड गर्न? रेकर्डिङ छैन अरे मोबाइलमा।
छ र हेर त।
ए भगवान्, यत्रो मोबाइल त्यत्रो मोबाइलमा रेकर्डिङ हुन्न अरे। ल गाइज, त्यस्तै हो। हामी चाहिँ सिसा हाल्न हिँडेको, सिसा पाइएन, ल्याइदिन भनेर घर जानलाई।
ल
अब चाहिँ अब घर गएर हामी यिनले मोबाइलमा गेम खेल्छिन्, मैले अब पढ्न सुरु गर्छु गएर। थाकेँ म त, बल्ल अलि राम्रो आयो।
ल बन्यो भिडियो जोइन।
यसो त मोबाइल पसलतिर गएर आएको, त्यो सिसा सकिया रहेछ, थर्सडे ल्याइदिन्छु भने अनि हामी आयौँ। अनि यहाँ योभन्दा अहिले चाहिँ मैले त्यहाँ मेरो अहिले कति मोटा छु भनेर क्लिपहरू पनि राखेको छु होइन। यो चाहिँ आज ठ्याक्कै न्यु इयरको दिन राखेको छु। अनि पछि चाहिँ अब बिफोर एन्ड आफ्टर गराउँछु टाइपले चाहिँ अपलोड गरेको छु होइन। हजुरहरूले देखिसक्नु भयो होला म कति मोटाएको छु। मेरो वेट 70 केजी छ होइन। के कुरा गरौँ, कुरा गरिसाध्य छैन। अब हेरौँ, म मेरो बर्थडे जेठको 27 भनेपछि 58 डेज बाँकी छ होइन। 58 डेज बाँकी छ वेट ऊ हुन, के अरे वेट हुन अरे, मेरो बर्थडे आउन 58 डेज बाँकी छ आजको दिनबाट होइन। अनि त्यतिसम्म मेरो वेट कति हुने रहेछ भनेर गर्नको लागि चाहिँ मैले त्यो अपलोड गरेको छु 50। अब चाहिँ आज अपलोड गरेँ, अब डाइरेक्ट म 10 डेज जस्तोमा चाहिँ मेरो वेट अपडेट दिन्छु होइन। अनि बिफोर एन्ड आफ्टर गरेर अनि बर्थडेको दिनसम्म कति हुने रहेछ हेरौँ है त, के कस्तो हुन्छ। Let's see. अरू त केही छैन, त्यही नै हो। अरू आज स्पेसल के हाम्रो फेरि केही गर्दैनौँ त्यस्तो, बुवा घरमा हुनुहुन्न, अनि सबै आफ्नो आफ्नो उसमा बिजी छन्। त्यही सेल सेल खाइयो, अलिअलि खानेकुरा खाइयो, सक्यो, त्यही नै हो जिन्दगानी होइन। अब यति भन्दा भन्दै म चाहिँ आजको भिडियो यतिमा नै एन्ड गर्छु होइन। फेरि पनि ह्याप्पी न्यु इयर सबैलाई, happy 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 new year. मेरो खुट्टामा इग्नोर गर्नु होला होइन। सबैलाई ह्याप्पी न्यु इयर, खुसी रहनु होला। Bye bye, take care. Subscribe गर्न चाहिँ नबिर्स्नु होला है त। Bye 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 bye. आफ्नो 2020 ए 2083को मोटो चाहिँ के हो, ध्यान दिनु होला है त। Bye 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 bye.